एफएनसीसीआईको नेतृत्वका लागि 112 उम्मेद्वार प्रतिस्पर्धामा 73 जना नयाँ आकांक्षी उम्मेद्वारबाट 67 लाख शुल्क सङ्कलन। उद्योगहरूले जेठ महिनापछि पिक समयमा पनि विद्युत पाउने, प्राधिकरणलाई अब लोडसेडिङ होला भन्ने चिन्ता नरहेको कार्यकारी निर्देशक घिसिङको भनाई। र दशैंसम्म काठमाडौँ उपत्यकामा मेलम्ची पानी ल्याइसक्न लेखा समितिको निर्देशन। भ्रष्टाचार भएको आशंकामा मेलम्ची खानेपानी आयोजनासँग भुक्तानी सम्बन्धी सम्पूर्ण कागजात माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग बाणिज्य महासंघ एफएनसीसीआईको नेतृत्वमा पुग्नका लागि 112 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गराउने मध्ये 39 जना पुराना अनुहार हुन् भने 73 जना नयाँ आकांक्षी हुन्। एक रिपोर्ट।
एफएनसीसीआईको यही चैत 28 र 29 गते हुने 51औं साधारण सभाबाट नेतृत्वमा पुग्नका लागि एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 60 कार्यकारिणी सदस्यका लागि 112 जनाले उम्मेदवारी दर्ता गराएका छन्। वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा र किशोर कुमार प्रधान, जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र प्रमोद श्रेष्ठ, वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, शङ्करप्रसाद पाण्डे र अनुपबहादुर मल्लले उम्मेदवारी दर्ता गराउनु भएको छ। एशोसियट उपाध्यक्षमा भने चन्द्र ढकाल निर्विरोध हुनुभएको छ। महासङ्घको विधानले वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था गरेका कारण हालकी वरिष्ठ उपाध्यक्ष भवानी राणाले 19औं अध्यक्षको जिम्मेवारी पाउनुहुनेछ। जिल्ला नगरतर्फ 18 जना कार्यकारिणी सदस्यका लागि 29 जना, प्रदेशतर्फ 7 जनाका लागि 15 जना, वस्तुगत सङ्घतर्फ 14 जनाका लागि 27 जना, एसोसिएटतर्फ 19 जनाका लागि 31 जनाको उम्मेदवारी परेको छ। प्रदेशतर्फ 7 नम्बरमा 4 जना चुनावी मैदानमा उत्रिएका छन्। द्विराष्ट्रिय र संस्थापक सदस्यको एक एक सिटमा एक एक जनाको मात्र उम्मेदवारी परेको एफएनसीसीआईको निर्वाचन समितिले जनाएको छ। महासङ्घको नेतृत्वमा पुग्नका लागि उम्मेदवारी दर्ता गराएका मध्ये 39 जना पुराना अनुहार हुन् भने 73 जना नयाँ आकांक्षी हुन्। नयाँ अनुहारतर्फ एसोसिएट सदस्यमा बीबी एयरवेजका शिशिर भट्ट, महासङ्घका पूर्व अध्यक्ष प्रदीप राज पाण्डेका छोरा प्रबलजङ पाण्डे लगायतको उम्मेदवारी परेको छ। पुराना 39 मध्ये 3 जना पदाधिकारीको अनुभव सँगालेका तथा 27 जना विभिन्न समितिको अध्यक्ष र सहअध्यक्षको जिम्मेवारी पाएका उद्योगी व्यवसायी हुन्। नयाँ नेतृत्व चयनका लागि महासङ्घमा चैत 29 गते बिहान 8 बजेदेखि अपराह्न 12 बजेसम्म निर्वाचनको कार्यक्रम छ।
एफएनसीसीआईमा एसोसिएट्स उपाध्यक्ष र 4 जना कार्यकारिणी सदस्य निर्विरोध भएका छन्। एफएनसीसीआईको निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि सोमबार 6 बजेसम्मको समय दिएकामा अरू कसैको पनि उम्मेदवारी नपरेपछि एसोसिएट्स उपाध्यक्षमा चन्द्र प्रसाद ढकाल निर्विरोध हुनुभएको हो। आइएमई ग्रुपका अध्यक्ष रहेका ढकाललाई शेखर गोल्छा समूहले उम्मेद्वार बनाएकामा किशोर कुमार प्रधान समूहले प्रतिस्पर्धी अगाडि नसारेपछि ढकाल निर्विरोध हुनुभएको हो। ढकाल हाल एफएनसीसीआईको अन्तर्राष्ट्रिय तथा गैर आवासीय नेपाली लगानी प्रवर्धन समितिको अध्यक्षका रूपमा कार्यरत हुनुहुन्छ। सरकारी ब्याङ्कको जागिर त्यागेर व्यवसायमा लागेका ढकाल अहिले आफै 7 अर्ब 24 करोड रुपियाँ चुक्ता पुँजी सहितको ग्लोबल आइएमए ब्याङ्कको अध्यक्ष हुनुहुन्छ। एफएनसीसीआईमा 4 नम्बर प्रदेशबाट कमल कुमार श्रेष्ठ, 5 नम्बर प्रदेशबाट भीमबहादुर थापा छेत्री, संस्थापक सदस्यतर्फ अविनाश बोहरा र 2 राष्ट्रिय उद्योग वाणिज्य सङ्घतर्फ अजय मुडभरी निर्विरोध हुनुभएको छ। यद्यपि उम्मेद्वारको मनोनयन विरुद्ध दाबी विरोधका लागि चैत 26 गतेको समय तोकिएका कारण निर्वाचन समितिले एसोसिएट्स उपाध्यक्ष र 4 सदस्य निर्विरोध भएको घोषणा भने गरेको छैन। एफएनसीसीआईमा उम्मेदवारी दर्ताबाट 67 लाख रुपियाँ शुल्क सङ्कलन भएको छ। एफएनसीसीआईले वरिष्ठ उपाध्यक्षका लागि 3 लाख, उपाध्यक्षका लागि 1,50,000 र कार्यकारिणी सदस्यका लागि 50,000 रुपियाँ शुल्क तोकेकामा 112 जना उम्मेद्वारबाट 67 लाख रुपियाँ सङ्कलन भएको हो। वरिष्ठ उपाध्यक्षका 2 उम्मेद्वारबाट 6 लाख, उपाध्यक्षका 6 उम्मेद्वारबाट 9 लाख र कार्यकारिणी समिति सदस्यका 102 उम्मेद्वारबाट 52 लाख रुपियाँ शुल्क उठेको छ। एफएनसीसीआईले 51औं साधारण सभामा सहभागी हुने प्रतिनिधिहरूका लागि जनही 4,000 रुपियाँ शुल्क तोकेको छ। साधारण सभामा मुख्य प्रतिनिधि र अतिरिक्त प्रतिनिधि गरी करिब 1,400 जनाले भाग लिँदैछन्। आगामी जेठ महिनादेखि उद्योगहरूमा पिक समयमा लोडसेडिङ नहुने भएको छ।
नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य गर्ने अभियानमा दैनिक सोचेभन्दा बढी सफलता मिलेको भन्दै जेठ महिनापछि उद्योगहरूलाई पिक समयमा पनि विद्युत उपलब्ध गराइने बताएको छ। प्राधिकरणले हाल पिक समयमा उद्योगहरूमा 4 घण्टा लोडसेडिङ गर्दै आएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुस यताको सुक्खा समयमा सोचेभन्दा बढी सफलता मिलेका कारण प्राधिकरणलाई अब लोडसेडिङ होला भनेर चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
लोडसेडिङको अब त्यति चाहिँ हामीलाई त्यति चिन्ताको विषय रहेन। अब आउने वैशाख जेठपछि बिस्तारै हामी इन्डस्ट्रीको अहिले बेलुकाको 4 घन्टाको लोडसेडिङ पनि अन्त्य गर्नतिर लागिरहेका छौँ। त्यसमा हामी चाँडै नै सफल हुनेछौँ भन्ने लाग्छ। अहिलेको देशभरको स्थिति भनेको बेलुकाको पिकमा कहीँ पनि लोडसेडिङ गरेका छैनौँ। अहिले जुन हिसाबले मौसमको खराबीले ठाउँ ठाउँमा जुन ट्रिपिङ हुने, ठाउँ ठाउँमा लाइटनिङ पर्ने कारणले गर्दाखेरि जुन असजिलो टाइम टाइम 1-2 घन्टा, आधा घन्टा, 1 घन्टासम्म पनि बत्ती जाने अवस्था छ, तर सप्लाईको कारणले होइन।
प्राधिकरणले लोडसेडिङ हुन नदिनका लागि भारतबाट विद्युत आयात गरिरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले गत वर्ष खपत भएको कुल बिजुलीको 35% आयात गरिएकामा यो पटक 33% मात्र आयात गर्ने लक्ष्य लिइएको भन्दै आयातका कारण नभई व्यवस्थापनका कारण लोडसेडिङ हटाउन सहयोग पुगेको बताउनुभयो।
हामीले 5000 गिगावाट आवर इनर्जी हाम्रो एभाइलेबल इनर्जीमा 1730 भनेको 35% रहेछ इम्पोर्ट पोहोरको। तर यसपालि हाम्रो टोटल इनर्जी करिब 6000 गिगावाट our हुन्छ, त्यसमा 1900 भनेको 33% हाम्रो इम्पोर्ट हुन्छ। टोटल हाम्रो चाहिँ इनर्जी एभाइलेबलको गत साल 35% थियो भने इम्पोर्ट यसपालि हाम्रो 33% मात्रै रहन्छ टोटल, किनभने हाम्रो जेनेरेसन, आन्तरिक जेनेरेसन बढेको छ।
प्राधिकरणले यो आर्थिक वर्ष विद्युतको आयातमा करिब 15 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ। गत आर्थिक वर्ष 32 अर्ब रुपैयाँ आम्दानी गरेको प्राधिकरणले विद्युतको आयातमा 14 अर्ब रुपैयाँ खर्च गरेको थियो। प्राधिकरणले यो वर्ष विद्युतको आयातमा गत वर्षभन्दा बढीमा 1 अर्ब खर्च हुने तर आम्दानी भने 12 अर्ब रुपैयाँ बढ्ने बताएको छ। छैठौं घरजग्गा मेलाको तयारी पूरा भएको छ। नेपाल जग्गा तथा आवास विकास संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाको सबै तयारी पूरा भएको जानकारी दिएको हो। संघले सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग मिलेर यही चैत 25 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा घरजग्गा मेलाको छैठौं संस्करण गर्दैछ। मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्री उत्पादन र बिक्री, फर्निचर, पाइप, सजावटका सामान लगायतका सामानसँग सम्बन्धित कम्पनीले 120वटा स्टल राख्ने भएका छन्। बैंकहरूले कर्जामा कडाई गरेका कारण घरजग्गाको कारोबार ओह्रालो लागिरहेका बेला मेलाले कारोबार बढाउन सहयोग पुर्याउने संघको दावी छ। 4 दिने मेला 1 लाखभन्दा बढीले अवलोकन गर्ने संघको अनुमान छ। संघले यो पटकको मेलामा हाउसिङ समिट पनि गर्ने भएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले आगामी दशैंसम्ममा काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी पाउने गरी काम सम्पन्न गर्न खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजना विकास समितिलाई निर्देशन दिएको छ। समितिले मंगलबार खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय र मेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक घनश्यामप्रसाद भट्टराईलाई बोलाएर छलफल गरी द्रुत गतिमा काम गरेर दशैंसम्म काठमाडौँ उपत्यकामा खानेपानी ल्याउन निर्देशन दिएको हो।
आयोजनाको भौतिक र वित्तीय प्रगति अपेक्षित रूपमा सन्तोषजनक नदेखिएकोले यसलाई आगामी दशैंसम्म कार्य सम्पन्न गर्न हेड वर्क्स र टनेल निर्माण लगायतका बाँकी कार्ययोजना बनाई व्यवस्थापकीय सुधार गर्दै द्रुत गतिमा काम गर्न र सोको प्रगति विवरण हरेक महिना समितिलाई उपलब्ध गराउन खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिने।
समितिले खानेपानीको मुहान स्थलमा हेडवर्क्स निर्माण नै नगरी परामर्शदातालाई 58 करोड रुपियाँ दिएको, ठेकेदारको दाबी भुक्तानी भएको र हुन बाँकी रकम लगायतका विषयमा एक साताभित्र जानकारी गराउन पनि निर्देशन दिएको छ।
आयोजनाको संशोधित समय र लागतको अवस्था र कारण, जिम्मेवार पक्ष, भेरिएसन र एक्सेलरेसन बाबतका रकमहरू, ठेकेदारका दाबीहरू र भुक्तानी यसका भुक्तानी भएका र हुन बाँकी रकमहरूको विस्तृत विवरण एक हप्ताभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
बैठकमा समितिका सदस्य मोहनबहादुर बस्नेतले भने मुहान स्थलदेखि सुरुङसम्मको करिब 60 मिटर लम्बाइको क्षेत्रमा निर्माण गरिनुपर्ने हेडवर्क्सको डिजाइन नै नगरी परामर्शदातालाई 58 करोड रुपैयाँ उपलब्ध गराइएको विषयमा छानबिन गरेर दोषीमाथि कारबाही गरिनुपर्ने बताउनुभयो।
सर्वे, डिजाइन, इस्टिमेट केही पनि भएन, जसलाई हेड बक्स भनिन्छ। सुरुको मुहानबाट टनेलमा त्यो चाहिँ पोखरीमा र त्यहाँ चाहिँ टनेल बनाएर त्यहाँ अर्को बनाएर चाहिँ त्यहाँ पानी हाल्ने कुरा, त्यो 60 मिटर लगभग त्यसको दूरीमा छ। त त्यसको काम चाहिँ भएकै छैन र इस्टिमेट दिएन। त त्यो बनाउनको लागि भनेर चाहिँ पैसा हामी बनाउँथ्यौँ, तर हामीलाई इस्टिमेट दिएन भनेर ठेकेदारले पैसा क्लेम गर्यो र मेलम्ची खानेपानी विकासले पैसा पेमेन्ट गर्यो। 58 करोड रुपियाँ बिना काम त्यो पैसा बिल त्यहाँ चाहिँ गइसकेको छ, पैसा ठेकेदारले लिइसकेको छ। अब कारवाही कसलाई गर्नुपर्ने हो त? पैसा दिनेलाई गर्ने हो कि सर्वे डिजाइन इस्टिमेट नगरिदिनेलाई गर्ने हो कि?
बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले आयोजना दशैंसम्म सम्पन्न गर्नका लागि द्रुत गतिमा काम भइरहेको भन्दै कुनै कर्मचारीले भ्रष्टाचार गरेको पाइए सरकारले जुनसुकै बेला पनि कारबाही गर्न सक्ने बताउनुभयो। अर्घाखाँची सिमेन्टले आफ्नो उत्पादन मोइस्चर प्रुफ प्याकेजिङमा बजारमा ल्याएको छ। अर्घाखाँची सिमेन्टले उपभोक्तालाई भण्डारण गर्न सजिलो होस् तथा पानीले असर नगरोस् भनेर सिमेन्ट मोइस्चर प्रुफ प्याकेजिङमा बजारमा ल्याएको हो। कम्पनीका सञ्चालक पशुपति मुरारकाले मोइस्चर प्रुफ प्याकेजिङका कारण बोरा धुलोरहित हुने भएकाले लोड अनलोड गर्दा स्वास्थ्यमा कुनै असर नपर्ने दावी गर्नुभयो। उहाँले आगामी असोज महिनादेखि सिमेन्टको उत्पादन दोब्बर बढाउने र दैनिक 60,000 बोरा सिमेन्ट उत्पादन गर्ने बताउनुभयो।
आउँदो विजयादशमीको दिनदेखि यसको क्यापेसिटी 60,000 बोरा प्रतिदिन हुन जान्छ। त्यस पश्चात हामीहरूलाई यहाँहरूलाई चाहेको जति सामान उपलब्ध गराउन सक्षम हुनेछौँ भन्ने विश्वास लिएका छौँ। यसको अलावा हामी आफ्ना क्वालिटीको विषयमा जहिले पनि सजग रहन्छौँ। मार्केटमा सही गुणस्तरको सामान, सही तौलको सामान र सही समयमा यहाँहरूमाझ पुगोस् भन्ने हाम्रो चाहना रहन्छ।
अर्घाखाँची सिमेन्टले अहिले दैनिक करिब 25,000 बोरा सिमेन्ट उत्पादन गर्दै आएको छ। सेयर बजारमा गिरावट आउने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 3.50 अङ्कले घटेको छ। मंगलबारको गिरावटसँगै नेप्से परिसूचक 1657.02 अङ्कमा कायम भएको छ। बिमा, वित्त र होटल समूहको परिसूचक उकालो लागेकामा बाँकी समूहको परिसूचक ओह्रालो लागेको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक 4.23, जलविद्युत समूहको परिसूचक 33.06 र विकास ब्याङ्क समूहको परिसूचक 3.72 अङ्कले घटेको दिन होटल समूहको परिसूचक 74.95 तथा बिमा समूहको परिसूचक 11.23 अङ्कले बढेको छ। मङ्गलबार 1 अर्ब 63 करोड 19 लाख रुपैयाँको कारोबार भएको छ। 10,900 कारोबारबाट 144 कम्पनीका 27,17,803 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एफएनसीसीआईको नेतृत्वका लागि 112 उम्मेद्वार प्रतिस्पर्धामा 73 जना नयाँ आकांक्षी उम्मेद्वारबाट 67 लाख शुल्क सङ्कलन। उद्योगहरूले जेठ महिनापछि पिक समयमा पनि विद्युत पाउने, प्राधिकरणलाई अब लोडसेडिङ होला भन्ने चिन्ता नरहेको कार्यकारी निर्देशक घिसिङको भनाई। र दशैंसम्म काठमाडौँ उपत्यकामा मेलम्ची पानी ल्याइसक्न लेखा समितिको निर्देशन। भ्रष्टाचार भएको आशंकामा मेलम्ची खानेपानी आयोजनासँग भुक्तानी सम्बन्धी सम्पूर्ण कागजात माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।